हामीले यस भिडियोमा कन्भेक्स लेन्सको फोकल लेन्थ पत्ता लगाउन गइरहेका छौँ। त्योभन्दा पहिला कन्भेक्स लेन्सले बनाउने वास्तविक उल्टो आकृतिलाई पर्दामा पारेर हेर्छौँ। त्यसको लागि फोटोमा देखाए झैँ अप्टिकल बेन्चमा वस्तुको रूपमा बलिरहेको मैनबत्ती, पर्दाको रूपमा बाक्लो सेतो कागजको टुक्रा र कन्भेक्स लेन्सलाई फिट गर्छौँ। अनि त्यसपछि कोठालाई अँध्यारो बनाई मैनबत्ती बालेर लेन्स र पर्दाको दूरी मिलाउँदा पर्दामा उल्टो मैनबत्ती बलेको मजाले देख्न सकिन्छ, जुन हामीले भिडियोमा हेर्दैछौँ। यो भिडियोमा मैले अघि भने झैँ अप्टिकल बेन्चमा मैनबत्ती, लेन्स र पर्दा फिट गरेर राखिसकेको छु, जहाँ पर्दामा उल्टो मैनबत्ती बलेको मजाले देख्न सकिन्छ। अब कोठा पूर्ण रूपमा अँध्यारो बनाएर हेर्दा आकृति स्पष्ट देख्न सकिन्छ। यसरी कन्भेक्स लेन्सले उल्टो र वास्तविक आकृति पर्दामा बनाउन सक्छ भन्ने बुझिसकेपछि हामीले अब सोही कन्भेक्स लेन्सको फोकल लेन्थ पत्ता लगाउन गइरहेका छौँ। त्यसको लागि अब्जेक्ट निडल, कन्भेक्स लेन्स र इमेज निडललाई फोटोमा देखाए झैँ अप्टिकल बेन्चमा फिट गरौँ। सबैभन्दा पहिला अब्जेक्ट निडल फिट गरौँ अनि त्यसपछि कन्भेक्स लेन्सलाई फिट गरौँ। यति गरेपछि लेन्सबाट अब्जेक्ट निडललाई हेर्न प्रयास गरौँ। यसरी हेर्दा अब्जेक्ट निडल प्रष्ट नदेखिएमा आँखालाई दायाँ बायाँ, तलमाथि तथा अघि पछि लगी प्रष्टसँग हेरौँ। अब फेरि अर्को इमेज निडल फिट गरौँ। अब हामीले यसको दूरी नाप्नुपर्ने हुन्छ। सबैभन्दा पहिला अब्जेक्ट निडलको दूरी अप्टिकल बेन्चमा भएको स्केलबाट नापौँ, जुन हाम्रो नापमा 0 सेन्टिमिटर रहेको छ। त्यसपछि लेन्सको दूरी नापौँ, जुन हाम्रो नापमा 45 सेन्टिमिटर रहेको छ। त्यसपछि इमेज निडलको दूरी नापौँ, जुन 76.5 सेन्टिमिटर रहेको छ। तर यो दूरी हामीले हिसाबमा प्रयोग गर्न भने मिल्दैन, किनभने यहाँ हामीले वास्तविक इमेज डिस्टेन्स पत्ता लगाएका छैनौँ। वास्तविक इमेज डिस्टेन्स पत्ता लगाउन लेन्समा देखिएको अब्जेक्ट निडल र हामीले राखेको इमेज निडल तुलना गरेर हेरौँ, जसको लागि हामीले हाम्रो आँखालाई तलमाथि, दायाँ बायाँ र अघि पछि गरेर हेर्नुपर्ने हुन्छ। यसरी हेर्दा उल्टो देखिने अब्जेक्ट निडल र सुल्टो देखिने इमेज निडलको टुप्पोको पोजिसन परिवर्तन भएको हुनु हुँदैन। यदि परिवर्तन भएको छ भने त्यसलाई प्यारालक्स इरर भनिन्छ, जुन हटाउनु आवश्यक छ। यहाँ मजासँग प्यारालक्स इरर देख्न सकिन्छ। प्यारालक्स इरर हटाउन हामीले लेन्समा अब्जेक्ट निडल हेर्दै इमेज निडलको दूरी अघि पछि गर्यौँ, जहाँ इमेज निडलको सही नाप 86.5 सेन्टिमिटर रहेको छ। अब हामीले प्यारालक्स इरर हटेको भिडियोमा मजासँग देख्न सक्छौँ। यहाँ जुन कोणबाट हेर्दा पनि अब्जेक्ट निडल र इमेज निडलको टुप्पो एकै ठाउँमा देख्न सक्छौँ। तसर्थ यति बेलाको इमेज निडलको दूरी नै वास्तविक इमेज डिस्टेन्स हुन्छ, जुन 86.6 सेन्टिमिटर रहेको छ। माथिको नाप हामीले अप्टिकल बेन्चको स्केलबाट लिएको हो।
अब हामीले यसलाई यसरी तालिकामा भरी लेन्सको केन्द्रीकरण दूरी सजिलै पत्ता लगाउन सक्छौँ। यो भिडियोको डकुमेन्टेसन तपाईले डिस्क्रिप्सनमा रहेको लिङ्कबाट सजिलै भेट्न सक्नुहुन्छ।